दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर धन्यवाद।
यति बेला जेनजी युवाहरू मिराज ढुङ्गाना सहितको टिमले नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ, हामीलाई गरी खान देऊ। पुराना पार्टीहरू सडक सङ्घर्षमा जाने चर्चा चलिरहेकै बेला उहाँहरूले पार्टी खोल्दै हुनुहुन्छ अथवा नेकपा एमाले चुनावमा नभएर हामी सडक सङ्घर्ष गर्छौँ भनिराख्नु भएको छ। तपाईँ त सुरक्षा निकायमा लामो समयदेखि काम गरिराख्नु भएको व्यक्ति, सुरक्षाको चुनौती कतिको देखिराख्नु भएको छ र नयाँ र पुराना बीचमा के फरक देखिराख्नु भएको छ?
विदेशतिर हामीले हेर्ने हो भने नेताजीहरू देश र जनताप्रति यति जिम्मेदार चाहिँ नि देखिन्छन् हैन। उहाँहरूको प्राइम दायित्व भनेकै मुलुकलाई कसरी समृद्धिको दिशातर्फ लिएर जाने र आफ्नो देशको नागरिकको हित चाहिँ नि कसरी सम्वर्धन गर्ने। हेर्नुहोस्, हामी जुनसुकै देशमा हेरौँ न, उहाँहरूको ध्येय नै राष्ट्र र आफ्नो जनता हुन्छ। हाम्रो देशको सन्दर्भमा 3.5 दशक पछाडिदेखि आजसम्मको अवस्था हेर्दाखेरि नेताजीहरू कहिले पनि देश र नागरिक मैत्री भएको चाहिँ नि हामीले पाएनौँ। हेर्नुहोस्, अहिले झन् यो अवस्थामा देशलाई यो अवस्थामा ल्याइ पुर्याउनको लागि प्राइम चाहिँ नि भूमिका पनि उहाँहरूकै छ। हेर्नुहोस्, अधोगतिमा ल्याउन, मुलुक र जनतालाई अधोगतिमा ल्याउने श्रेय पनि उहाँहरूलाई नै जान्छ हैन।
पुराना पार्टीहरू
अब के हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि व्यक्ति, एकजना दुईजना चारजना व्यक्तिको हठमा, घमण्डमा, उन्मादमा मुलुक र नागरिक चाहिँ नि तपाईँको पिसिनु चाहिँ नि हुन्न। हेर्नुहोस्, कहिले पनि हुन्न है। तर यहाँ चाहिँ नि कहिले पनि हाम्रो देशका कालान्तरमा बनेका दलका सरकारका जिम्मेदार नेताहरू कहिले पनि संवेदनशील चाहिँ नि भएनन्।
भएको
हेर्नुहोस्, यो अवस्था आइसक्यो। मुलुक आर्थिक अवस्थामा कहाँ छ, विदेशीहरूले हेर्ने दृष्टिकोण चाहिँ नि हेर्नुहोस्, मानव अधिकारको सूचाङ्कमा हामी तल छौँ, मुलुक अहिले पनि ग्रे लिस्टमा छ हैन, भ्रष्टाचारजन्य मुलुक हो भनेर चाहिँ नि सर्वत्र चाहिँ नि आलोचना गरिन्छ हैन। कतिपय देशले त हाम्रो देशको नागरिकहरूलाई भिसा दिन पनि बन्द गरिसके। हेर्नुहोस्, रेमिटेन्समा, विप्रेषणमा बाँचेको देश हो यो।
हो।
हामीले त केही गर्न सकेका छैनौँ, न तपाईँको पार्टीले गर्यो न तपाईँको चाहिँ सरकारले गर्यो। देश धानेको अहिले को छ? बालुवामा श्रम बगाइरहेका, विदेशको देशलाई सुन्दर बनाउन परिश्रम खर्चिरहेकाहरूको रेमिटेन्समा देश चाहिँ नि रन गरिरहेको छ। सबलाई थाहा छ नि। यो अवस्थामा पनि हामी अझ पनि जिम्मेदार चाहिँ नि देखेका छैनौँ। मुलुक अहिले चाहिँ नि कहाँ गयो भन्नुहोस् त, आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक चाहिँ हिसाबले हैन, सबै चाहिँ नि के भन्छ नि तपाईँको एकबद्ध हैन, सोलिडारिटी देखिनु पर्ने हो नि, छैन अहिले। अहिले पनि आजको मितिमा पनि सबैलाई सत्ताकै चाहिँ नि के अरे सनकले चाहिँ नि सबैजना सवार हुनुहुन्छ। हेर्नुहोस्, यो हाम्रो लागि दुर्भाग्यको विषय हो।
भनेपछि केपी शर्मा ओली डराएको कारणले गर्दा चुनावमा जान नखोजेको र उहाँ चाहिँ सडक सङ्घर्ष गर्न खोज्नु भएको देखिएको हो यो।
तपाईँले जायज कुरा ल्याउनु भयो। कस्तो छ भन्दा अहिले उहाँकै पार्टीमा पनि हिजो उहाँको विरुद्ध चुक्क नबोल्नेहरू पनि अहिले विरोधमा देखिन थालिसके हो। एउटा ठुलो दल काङ्ग्रेसको पार्टी सभापति त करिब करिब राजनीतिक जीवनबाट नै चाहिँ नि सन्यास लिने अवस्थामा पुग्नु भएको छ।
सन्यास
माओवादीको पार्टी अध्यक्षबाट चाहिँ संयोजकको भूमिकामा हुनुहुन्छ। उहाँलाई पनि अब परिवर्तनको विकल्पै छैन है पार्टीमा भन्ने कुरो उहाँले पनि राम्रोसँग बुझ्नु भएको छ। नेकपा एमालेमा हिजोमा अपरिहार्य आवश्यकता भनेका व्यक्ति जसको विरुद्ध चाहिँ नि कहिले पनि चाहिँ नि आवाज हैन, मलिन आवाज पनि आएन, ठुलो त ठुलो स्वर छोडिदिउँ हैन, कहीँ चाहिँ नि गसिप गरेको पनि चाहिँ नि अवस्था चाहिँ नि हुन्थेन भने अहिले फ्लोरमै चाहिँ नि आइसक्यो विरोध। अब उहाँले अहिलेको दिनमा पनि पार्टीले हटाए भने हट्छु, नभए मैले चाहिँ नि आफ्नो अभिभारा पुरा नगरिकन विश्राम लिन्न भन्नुहुन्छ। अब अभिभाराको परिभाषा के हो थाहा छैन। तीनचोटि त उहाँ मुलुकको कार्यकारी प्रमुख नै चाहिँ नि हुनुभयो। एउटा कुरो म तपाईँलाई गम्भीर विषय भन्छु, तपाईँको एउटा प्राइम मिनिस्टरको कार्यकाल जति हुन्छ नि, एउटा प्राइम मिनिस्टरले जति 5 वर्ष होइन, एउटा कार्यकाल, एउटा प्राइम मिनिस्टरले एउटा कार्यकाल पनि चाहिँ नि 5 वर्ष चाहिँ नि प्राइम मिनिस्टर हुँदा पनि एउटा पनि कार्यकाल उहाँले पुरा गर्न सक्नु भएको छैन।
हो, 5 वर्ष।
कोही 4.5 वर्ष भए होला, कोही 3.5 वर्ष, कोही 4.5 वर्ष होला होइन। यो यति मात्रै अवधि उहाँले टोटल प्राइम मिनिस्टर चाहिँ भएको चाहिँ नि समयमा यति मात्रै काम के अरे समयमा उहाँहरू पावरमा हुनुभयो। मैले भन्न खोजेको के भन्दाखेरि 30 वर्ष काम गरेको एउटा सचिव तहमा पुगिसकेको व्यक्ति 30 वर्ष, त्यो पनि अनवरत सेवा गरेर 30 वर्षमा चाहिँ नि सेवाबाट निवृत्त भएको व्यक्तिको बढीमा चाहिँ नि एउटा मात्रै उसले तपाईँको व्हाइट मनीबाट एउटा मात्रै घर चाहिँ नि बनाउन सक्छ।
ओहो
उहाँहरू 4 वर्ष 5 वर्ष टोटल सत्तामा बसेको व्यक्तिको अहिले लाइफ हेर्नुहोस्, लेबियस लाइफ हेर्नुहोस् होइन। उहाँले दिनुभयो के त? मुलुक र जनतालाई त केही पनि दिन सक्नु भएन, खालि चाहिँ नि आफैलाई आफ्नो नेरफेर दरबारको परिक्रमा गर्ने व्यक्तिलाई, नातेदारलाई, त्यो बाहेक नागरिकले के पायो? उहाँहरूले चाहिँ नि धेरै चाहिँ नि के अरे अंशहरू मुलुकबाट धेरै अंशहरू चाहिँ नि लिनुभयो उहाँहरूले, केही नगरे पनि, तर नागरिकले लाभांश पनि पाएन त्यहाँबाट। यो अवस्थामा पनि उहाँहरू अझ पनि सत्ताबाट नजाने मनस्थितिमा चाहिँ नि हुनुहुन्छ। हेर्नुहोस्, यो चाहिँ नि दुर्भाग्यपूर्ण हो। अभिभावकको भूमिकामा बस्नुपर्छ। अब एउटा मलाई के लाग्छ भन्दाखेरि अहिले अनुसन्धान चाहिँ नि उहाँहरूमाथि लक्षित छ, अनुसन्धान लक्षित छ उहाँहरूमाथि, विषयान्तर गर्न त होइन, त्यो पनि सन्देह छ त।
ओहो हो हो
सबै ठाउँबाट हेर्नु न, तपाईँ सतहमा आएका समाचारलाई विश्लेषण गर्नुभयो भने निष्कर्ष यही, निचोड चाहिँ नि यही हो जस्तो लाग्छ कि। अब अहिले सर्वत्र अब विभिन्न काण्डै काण्डमा उहाँहरू अथवा उहाँहरू नभए पनि उहाँहरूका चाहिँ नि नजिक रहेका पार्टीका व्यक्तिहरू संलग्न भएको देखिन्छ। 22-23 वटा त तपाईँको गम्भीर प्रकृतिको मुद्दा नै अनुसन्धानको पाइपलाइनमा छ, जसलाई चाहिँ नि मुल्तवी गरिएको छ, रोकिएको छ, अगाडि बढ्न दिएको छैन।
ओ ओ
यो अवस्थामा त अहिलेको सरकारले चाहिँ नि ढिलै भए तापनि, हुन त 1.5 महिना त के ढिलो हुन्छ होइन, तर पनि ढिलै भए तापनि सुरु गरेको छ अहिले।
ओ
यो विषयलाई विषयान्तर गर्न पनि हो कि अथवा
भनेपछि विषयान्तर गर्नका निम्ति र उहाँ चाहिँ विशेष गरेर सत्ता अथवा यही परिस्थितिमा म जनता समक्ष गएँ भने फेल हुन्छु भन्ने परिस्थितिले पनि सडक सङ्घर्ष रोज्नु भयो होला त्यसो भए।
जनाधार हेर्नुहोस् खस्केको अवस्था छ। हामी त बाहिर छौँ नि, हामी त सत्तामा चाहिँ नि छैनौँ होइन, हामीलाई कसैले घेरेको घेरेको रिङमा पनि हामी छैनौँ। हामी त पब्लिकसँग जान्छौँ, यहाँहरूकै मिडिया मार्फत अन्तर्क्रियाहरू गर्छौँ, यहाँहरूको मिडियामा बोलेको आधारमा मैले नचिनेको व्यक्तिले पनि दिनमा 5-7 जनाले चाहिँ नि फोन गर्नुहुन्छ होइन, पोलिटिकल अवस्थाको बारेमा जानकारी हामीलाई दिनुहुन्छ। हामी जनतासम्म चाहिँ नि दैनिक रूपले चाहिँ नि कुराकानी गरिरहेको चाहिँ नि अवस्थालाई को आधारमा विश्लेषण गर्दा अहिलेका चाहिँ ठुला ठुला पार्टीहरूको दलहरूको जनाधार चाहिँ नि खस्किएको चाहिँ अवस्था छ। हेर्नुहोस्,
ओके, तपाईँले ठ्याक्कै यही खस्केको अवस्था भनिराख्दाखेरि हाम्रो देशमा चाहिँ जेनजी युवाहरूले पार्टी खोल्दै हुनुहुन्छ गरी खान देऊ भनेर।
हो हो
अर्कोतिर हाम्रो देशमा अहिले फेरि अर्को चर्चा अथवा परिपाटी चाहिँ के भइरहेछ भने सबैले पार्टी खोलिराख्नु भएको छ। अर्क साम्पाङ पार्टी खोलिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै छ, यता गोपी हमालले पार्टी खोल्नुहुन्छ होला, बालेन शाहले पार्टी खोल्नुहुन्छ होला, अन्य विश्लेषकहरूले पनि फेरि पार्टी खोल्दै हुनुहुन्छ। हाम्रो देशमा जनताभन्दा धेरै पार्टी हुने भए, पार्टीभन्दा धेरै कार्यकर्ता हुने भए, कार्यकर्ता यहाँ त जनता भेट्ने गाह्रो हुने भयो।
हो
यो जुन जतिजनाले पार्टी खोल्दै हुनुहुन्छ त्यसले के देखायो भने जनता नै अन्यल अवस्था भयो, कसलाई भोट दिने कसलाई नदिने, को जेनजी हुन् को जेनजी होइनन्, अन्यल अवस्थामा चाहिँ उनीहरूले पुनः फेरि पुरानै पार्टीलाई भोट दिन सक्ने सम्भावना पनि रह्यो। यसले त फेरि पुरानै पार्टीहरू सत्तामा आएर फेरि जनतालाई दुःख दिने, नयाँ युवाहरू एक ठाउँमा आउन नसक्ने अवस्था देखियो।
हो, राम्रो प्रश्न सोध्नुभयो। अहिलेको आवश्यकता भनेको युवाहरू जुन नेपालको राजनीतिमा अहिले परिवर्तनको संवाहक भएर देखा पर्नुभयो नि, उहाँहरू चाहिँ नि एकबद्ध रूपमा अगाडि बढ्नु पर्ने हो।
हो
दुर्भाग्यको चाहिँ नि अवस्था छ। हेर्नुहोस्, उहाँहरूकै साथीहरू अहिले उहाँहरू बिच हुनुहुन्न, 21-22 जना होनहार युवाले मृत्युवरण गर्न पुग्नुभयो।
हो
उहाँहरूको आत्मालाई शान्ति दिलाउनको लागि पनि उहाँहरूले चाहिँ नि उहाँहरूकोले बोकेका सपना चाहिँ नि साकार पार्नको लागि पनि यिनीहरू एक ढिक्का हुनु पर्थ्यो। दुर्भाग्य, तपाईँले प्रत्येक दिन टेलिभिजनका स्क्रिन चाहिँमा चाहिँ हेर्नुभयो भने, यो सोसियल साइट खोलेर चाहिँ हेर्नुभयो भने प्रत्येक दिन नयाँ नयाँ म पनि जेनजी, म पनि जेनजी भनेर देखा पर्ने अवस्था छ।
हो,
मलाई ठ्याक्क अहिलेको अवस्था चाहिँ कस्तो लागिरहेछ भन्दा, जब माओवादी शान्ति वार्तामा आयो नि, सबै माओवादी हेर्नुहोस्, हिजोका चाहिँ नि
लुटेराहरू पनि
जम्मै माओवादी, सबै माओवादी। अनि म त त्यो बेलामा क्राइम ब्रान्चको चिफ थिएँ, म हनुमान ढोकामा थियो त्यो बेला होइन, भूकम्प पछि सर्यो उता, म क्राइम ब्रान्चको चिफ थिएँ। त्यही बेला शान्ति सम्झौतामा उहाँहरू आउनु भएको। मैले काठमाडौँ भ्यालीको 3टा जिल्ला हेर्थेँ होइन, जम्मै लुटपाटमा उहाँहरू नै। शीर्ष नेताजीहरूलाई थाहा थियो कि थिएन मलाई थाहा छैन, तर सबै के भए? माओवादी भए। डरको मानसिकतामा जम्मै व्यापारी, कर्मचारी, उद्योगपति, विभिन्न तबकाका चाहिने व्यक्तिहरूमा डर थियो, जति पैसा मागे पनि दिने।
ओहो
अपहरण पनि त्यो बेलामा यति धेरै भयो। विभिन्न अपराधी ग्रुपहरू पनि यो डक्टरहरूसँग चाहिँ नि तपाईँको ठुलो धनराशि माग गर्ने, नभए चाहिँ नि सुट गर्ने त्यही बेला भयो होइन, विभिन्न पार्टीको नाममा भयो। अहिले मैले त्यस्तै देखिरहेको छु हेर्नुहोस्, म पनि जेनजी, म पनि जेनजी, उठ्ती पुड्तीमा पनि उनीहरू नै छन्।
हो
सेयर चाहियो, पावर हाउसहरूबाट सेयर चाहियो होइन।
हो
अब उहाँहरू जेन्युन व्यक्तिहरू जो टिभीमा देखिनुहुन्छ नि, तपाईँको जेनजीका भाइ बहिनीहरू जेन्युन जो चाहिँ नि देखिन्छ, जसको चाहिँ नि अभिव्यक्तिमा दम छ नि होइन, विश्वसनीयता छ नि, उहाँहरू के भन्नुहुन्छ, हाम्रै होइन।
हो
यो बेला त युवाहरू एक ढिक्का हुनु पर्यो। जस्तो अहिले अब बालेनजीको त थाहा नै छैन, हेर्नुहोस् उहाँ आजको मितिसम्म पनि ओपन हुन सक्नु भएको छैन होइन। उहाँको पनि क्रेज अहिले के हो, हिजो जसरी उहाँ चाहिँ नि उहाँको चाहिँ नि इमेज माउन्टेड थियो नि, चुलिएको थियो नि, आज त्यो अवस्था मैले देख्दिनँ। हामीले समाचारहरू विश्लेषण गर्दा उहाँ खुल्नु पर्थ्यो। उहाँलाई चाहिँ नि जेनजीले आन्दोलनताका मेन्टरको रूपमा चाहिँ हेरेको पनि त हो होइन, प्राइम मिनिस्टरको अफर पनि भएको हो। त्यस्तै अन्य विकल्प दिन भनेर अगाडि सर्नुभएकाहरू जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भित्र पनि त केही पदाधिकारी, केही सांसदहरू त राम्रो हुनुहुन्छ नि।
हो
पार्टी सभापतिजी अहिले अदालतको ट्रायलमा हुनुहुन्छ, केही समय लाग्ला, ठिक छ। तर राम्रो पार्टी, राम्रो दल, राम्रो युवाहरू त अब त एकजुट चाहिँ नि हुन पर्ने होला नि। तपाईँहरू हुनु भएन भने हेर्नु होला, अन्ततोगत्ता मत चाहिँ नि जाने फेरि उहाँहरूलाई नै हो, पुरानै दललाई हो।
पुरानै
उहाँ
भनेपछि युवाहरू पनि सुध्रिनेवाला छैनन्, देखिएन।
देखिएन, देखिएन,
पुराना पनि सुध्रिनेवाला छैनन्, देखिएन।
झनै देखिएन। हजुर
पुरानो पनि सडक सङ्घर्ष रोजिरहेको छ।
हजुर,
साथसाथै दुर्गा प्रसाई र राज संस्था पक्षधरहरू पनि सडक सङ्घर्ष रोजिरहेका छन्।
हो
भन्न खोजेको यो देशलाई गृहयुद्धतिर लानका निम्ति नयाँ र पुरानाहरू एउटै छन्, यो देशलाई ध्वस्त बनाउन खोजिरहेका छन्। त्यसो भए
हो। अघि तपाईँले भन्नुभएको प्रश्नमा मैले अलिकति छुटाएँ, तपाईँले भन्नुभयो, मेरो पनि त्यही हो। पाइलट राजनीति, पाइलटलाई राजनीति गर्नु परेको छ। हुँदाहुँदा एयरलाइन्स मनपरी भाडा लिने, मनपरी जनताको ढाड सेक्नेलाई पनि राजनीति नै गर्न परेको छ।
ओ ओ मन पर्यो
डक्टरलाई राजनीति, इन्जिनियरलाई राजनीति, राजनीति गर्ने बाहेक अरू पेसै रहेन केही पनि। अब यो के भयो भन्दाखेरि अवैध व्यापार तपाईँ गरिराख्नु भएको छ, त्यसलाई ढाकछोप गर्नको लागि एउटा महत्त्वपूर्ण सिँढी के हुन्छ, राजनीतिक पार्टी खोल्ने।
राज्य
अनि राजनीतिक पार्टीको आवरणमा तपाईँ जे गर्नुहोस्। अहिले पनि तपाईँले हेर्नुभयो भने मेडिकल व्यवसायी होइन, तपाईँको यो के अरे शैक्षिक चाहिँ नि प्रतिष्ठानहरू खोल्नेहरू चाहिँ हेर्नुहोस् त, सबै राजनीतिमा होइन।
माफिया
अहिले पनि सांसद छन्, हिजो मन्त्री हुनुभयो, त्यो के को लागि? तपाईँ एउटा तपाईँको के अरे अन्य मुलुकहरू जहाँ चाहिँ नि हेर्नुहोस्, शिक्षा, तपाईँको यो के अरे स्वास्थ्य निःशुल्क छ, त्यो पहिलो शर्त हुन्छ नागरिकको लागि, शिक्षा र स्वास्थ्य फ्री। यहाँ त्यो बाटोमा जाने कहिले पनि रणनीति नै बनाउनुहुन्न उहाँहरूले, किनभने अथाह लुट त्यहीँ छ।
व्यापार हुन्छ,
हेर्नुहोस्, तपाईँ नर्मल व्यक्तिले बच्चाको फिस तिर्न सक्ने अवस्था छ निजीमा? छैन। अहिले त्यसले गर्दा व्यापार चाहिँ नि राजनीतिको आडमा गरेर मनज्ञ चाहिँ नि आम्दानी अनि पोलिटिक्समा चाहिँ नि गएर एउटा दल खोलेर वा दरको शरणमा चाहिँ नि बस्ने बित्तिकै सबैलाई तपाईँको त माफी हुन्छ। हेर्नुहोस्, अब सबैले राजनीति नै खोज्न थाले भने तपाईँको मुलुकको चाहिँ नि अवस्था के हुन्छ? तपाईँले अघि पनि भन्नुभयो, अब आन्दोलन चाहिँ नि गर्ने भनेर चाहिँ नि उहाँहरू अहिले सडकमा आउने अवस्था देखिया छ। आन्दोलन समस्याको समाधान हो। अब एउटा ठुलो परिवर्तन त एउटा विद्यार्थी भाइ बहिनीहरूले ल्याइदिनु भएको छ। यसैलाई अब राम्रोसँग संस्थागत गर्ने हिसाबमा एक हुनुपर्ने होइन र? छैन। सबैलाई आफ्नो तपाईँको रोटी सेक्नु छ। हेर्नु, सबैलाई, कसैलाई पनि मुलुक र देश र नागरिकको हितको लागि चाहिँ यो आन्दोलन हुँदै होइन। देखियो त हिजो व्यवस्था परिवर्तनको आन्दोलन पनि हामीले देखेको होइन। अब आन्दोलनमै मुलुकलाई झोसिरहने, आन्दोलनकै भुमरीमा देशलाई चाहिँ नि राखिराख्ने, एउटा तपाईँले प्राप्त गरेको उपलब्धिलाई त अब चाहिँ नि संरक्षण सुरक्षित गर्न सक्नु पर्यो। अब त्यो अभियानमा पो लाग्नु पर्यो। तर यहाँ के छ भन्दाखेरि उल्टो दिशातिर जाने क्रम चाहिँ सुरु भएको छ। तपाईँहरू मेरो लागि र देशको लागि दुर्भाग्य हो। हेर्नुहोस्,
यो देश लुटेराको देश बन्यो, यो देश भ्रष्टाचारीको देश बन्यो, यो देश देश लुटेर खाने बलात्कारीको देश बन्यो, यो देश
एकदम हो,
देशलाई दोहन गर्नेहरूको देश बन्यो, आम नागरिकका निम्ति देश बनेन।
करेक्ट, एकदम त्यस छैन। तपाईँ भन्नुहोस् न, अहिले थाहा छैन उहाँहरूलाई, उहाँहरूकै कारणले गर्दा मुलुक यो अवस्थामा आयो र सुरक्षाकर्मीसँग भएको अत्याधुनिक हतियारहरू पनि उनीहरूले लुटेर गए। त्यो हतियार चलाउन सक्ने ज्ञान भएका जघन्य अपराधीहरू पनि अहिले भागिरहेछन्। अब यो हतियारमाथि तिनीहरूको पहुँच भयो भने अवस्था चाहिँ के हुन्छ? एउटा डरलाग्दो मैले के देखिरहेको छु भने सरकारले 4 चोटि 5 चोटि आह्वान गरिसक्यो हतियार बुझाउनको लागि। हेर्नुहोस् है, केही हुँदैन। सरकारले स्पष्ट रूपमा बोल्यो कारवाही हुँदैन, प्रोत्साहन बरु हामी गर्छौँ, पुरस्कार दिन्छौँ भन्दा पनि हतियार आएको छैन। ल भन्नुहोस्, यो हतियार अहिले कहाँ होला? यही अवस्थामा, प्रतिकूल अवस्थामा, ल एन्ड अर्डर बिग्रिएको अवस्थामा अहिले फेरि पनि उहाँहरू आन्दोलनको के अरे घोषणा गरेर सडकमा चाहिँ आउँदै हुनुहुन्छ। हामीसँग अत्याधुनिक लङ रेन्जका हतियार मात्रै लुटेका छैनन् नि, यो पाममा अटाउने, हत्केलामा अटाउने सानो सानो तपाईँको के अरे शरीरमै क्यारी गर्न सक्ने, लुकाएर चाहिँ नि क्यारी गर्न सक्ने सर्ट आर्म्स पनि लुटेराहरूले चाहिँ नि लिएका छन्। भोलि आन्दोलनमा अब हतियार त देखिन्छ ठुलो होइन, त्यही सर्ट आर्म्स चाहिँ नि तपाईँको शरीरको विभिन्न भागमा लुकाएर आन्दोलनमा सहभागी भएर तपाईँको विध्वंस मचायो भने त्यसको जिम्मा लिने कसले? कोही सिरियस छ भन्नुहोस् त? जनता त हेर्नुहोस् त, हिजो पनि पिल्सीकै थिए, अब आउने दिनहरूमा पनि कस्तो राम्रो एउटा चाहिँ नि के अरे उज्यालो चाहिँ नि अब आउने भयो है देशमा भनेर चाहिँ नि सोचेका जनताहरू पनि अहिले लास्टै निराशा चाहिँ नि निराश छन् हेर्नुहोस् अहिले, किन अन्यल भयो कि अब कहाँ देश कहाँ जाने?
ओके, निराश अन्यल सिर्जना भयो। ओके, तपाईँहरूले 10 वर्ष जनयुद्ध लड्नुभयो, तपाईँका जवानहरूको पनि ज्यान गयो, प्रचण्डले जुन सेना बनाउनु भएको थियो आफ्नो सेना, उहाँहरूको पनि ज्यान गयो। तर अन्ततको अन्तिममा चाहिँ अस्तिको जेनजी आन्दोलनले प्रचण्डलाई नै असुरक्षित भएर प्रचण्ड नै नेपाली सेनाको शरणमा गएर बस्नुपर्ने बाध्यता आइलाग्यो, त्यो पनि प्रधान सेनापतिसँगै, अरूसँग विश्वास लागेन छ प्रचण्डलाई चाहिँ।
हजुर,
यत्रो ज्यान चाहिँ केका लागि भएको, यत्रो ज्यान किन लिएको? अन्तिममा फेरि प्रधान सेनापति र सेना नेपाल प्रहरी नै चाहिने रहेछ, किन यिनीहरूले चाहिँ आम नागरिकको ज्यान लिए भन्नुहोस् त?
जनताको नाममा उहाँहरूले राजनीति गर्नुहुन्छ होइन, जनता हाम्रो साथमा छ भनेर भन्नुहुन्छ हो, थाहा छ नि, जनताको अगाडि आएर उभिने अवस्था छ। ल एक उहाँहरू के अरे आफू मात्रै होइन, ल एक दुईजना गार्ड मात्रै लिएर सार्वजनिक ठाउँमा चाहिँ उभिदिनुहोस् त एक घन्टाको लागि, सक्नुहुन्छ?
त्यही जनता नै हाम्रो हो भनेर त्यही जनताको मतबाट सत्तामा आउनुभयो। अहिले जनतासँगै डराएर भागिरहेको चाहिँ अवस्था छ। एक दुईवटा दृश्य आजभोलि मैले देख्छु, बडा आनन्द लाग्छ कि त्यो के अरे शिक्षा मन्त्री महावीर पुन हेर्नुहोस् त, दौडेर चाहिँ नि बस चढेको, श्रीमतीसँग चाहिँ नि के अरे सपिङमा गएको, हेर्नुहोस् त उहाँलाई के को डर छ?
महावीर पुन।
गल्ती गर्नु भएको छैन उहाँले, होइन? गल्ती गरेन डर हुने हो। हेर्नुहोस् त अहिले ब्यारेकमा चाहिँ नि नेपाली सेनाले सुरक्षा दियो हिजोका दिनमा 10-15 दिनसम्म, 2 हप्तासम्म त बस्नु पर्यो नि त्यहीँ। खोइ त तपाईँले जनताको जुन नाम लिएर राजनीति गर्नुभएको छ नि, त्यही जनता नै आफ्नो तपाईँको फेभरमा कहाँ छ र आज? हो, तपाईँको कार्यक्रममा ताली बजाउने व्यक्ति देखिन्छन्, त्यो तपाईँका चाहिँ खाँटी कार्यकर्ता होलान्, तपाईँसँग जनता छैनन्। हेर्नुहोस्, त्यो कुरा क्लियर हो। अब होइन भने निर्वाचनले देखाउला, तपाईँहरूले मसँग जनता छ भनेर जुन दम्ब राखिराख्नु भएको छ, यदि साँच्चीकै हो भने निर्वाचनमा त आउनु पर्ला नि त।
ओके, प्रचण्ड अन्तत नेपाली सेनाको सुरक्षामा रहनुभयो र प्रधान सेनापतिलाई उहाँले पठाएर राजा बनिदिनु पर्यो है भनेर संवादका निम्ति पनि पठाउनु भयो, सबै गर्नुभयो।
हो,
तर राजाले सबै दलहरूको सहमति छ भने म राजा बन्न तयार छु, यदि सहमति छैन भने म राजा बन्दिनँ भनेर सन्देश पठाउनु भएछ। आखिर यो के का निम्ति चाहिँ यति धेरै मानिसको ज्यान गएको रहेछ?
यो हेर्नुहोस्, उहाँहरूले गरेको राजनीति सिद्धान्तमा आधारित पनि छैन, होइन? एजेन्डा पनि उहाँहरूको चाहिँ नि केही नभएको जस्तो देखियो नि त। नभए 17-17 जना के अरे व्यक्ति, 17,000 व्यक्तिले लाई उहाँहरूले द्वन्द्वको नाममा मारिएका होइनन् त।
17,000 जना
त्यसरी चाहिँ नि आएको वर्ग सङ्घर्ष गरेर आएको, उहाँहरूकै शब्दमा वर्ग सङ्घर्ष गरेर सीमान्तकृत नागरिकको चाहिँ नि को लागि उहाँहरूको चाहिँ नि पक्षमा राजनीति गर्न आएको होइन, गरिब जनताको के अरे पक्षमा राजनीति गर्न आएको होइन। तर हेर्नुहोस् त, कहिले उहाँहरू अडिग रहन सक्नुभयो आफ्नो सिद्धान्त, आदर्श, रणनीतिमा? छैन। यसरी हेर्दा झ्वाट्ट के देखिन्छ भन्दाखेरि यदि त्यसरी आफ्नो सिद्धान्तमा चाहिँ नि टिकेको भए छोटो समयमै उहाँहरूको चाहिँ नि हिजो चुलिएको ख्याति अहिले चाहिँ नि कहाँ छ भन्नुहोस् त। अहिले स्वतन्त्र रूपले निर्वाचन लड्ने हो भने 10वटा पनि सिट नआउने अवस्था छ। मैले भनिरहेको छैन, यो त तपाईँको वास्तविकता हो, तथ्याङ्कले पनि देखाइरहेछ होइन।
तथ्याङ्कले देखाइरहेको छ।
उहाँहरूको प्रत्येक दिनको प्रत्येक के अरे बेला बेलामा भएका निर्वाचनको परिणामले त्यो चाहिँ नि डेटा चाहिँ नि देखाछ। भनेपछि उहाँहरूमा त कुनै केही रहेनछ के। मेन के चाहिएको छ भने उहाँहरूलाई सत्ता, सत्ताभन्दा अलिकति पनि राज संस्था हेर्नुहोस् त, 247 वर्षको लिगेसी होइन, त्यसरी राज संस्था बसेको Gyanendra then the king तपाईँको नारायण हिटीबाट तपाईँहरूको चाहिँ नि के अरे नासो तपाईँहरूलाई नै सुम्पिन्छु भनेर जब जानुभयो नि, 18 वर्षसम्म पनि उहाँले चाहिँ नि कहिले राजनीतिमा सक्रियता देखाउनु भएको मलाई त थाहा छैन, चुपचाप बस्नुभयो होइन 18 वर्ष। अहिले विभिन्न चाहिँ नि व्यक्ति समूहहरू लागेर राजतन्त्र चाहिँ नि अब हामीलाई चाहियो है विकल्पमा, सबै विकल्पबाट हामी चाहिँ नि गुज्रिसक्यौँ, कुनै पनि विकल्प रियलमा विकल्प हुन सकेन। अब त त्यही राज संस्था रहेछ जो कि हिजोका दिनमा कुनै पनि अहिले सतहमा देखिएका ठुला ठुला काण्डको मतियार राज संस्था कहिले पनि भएन, देखिए पनि छ नि होइन। त्यो बेलामा भूमिगत गिरोहको नाममा केही व्यक्तिहरू सक्रिय थिए, तर राज संस्था प्रत्यक्ष रूपले चाहिँ नि चुर्लुम्म अपराध कर्ममा त डुबेको त हामीले पनि देखेनौँ। अहिले पनि 18-18 वर्षसम्म ज्ञानेन्द्र शाहले एक शब्द पनि नबोलिकन चुइक्क होइन बस्नुभयो। अहिले खालि 1-2 वर्ष भयो केही व्यक्तिहरूले राज संस्था चाहिन्छ, अब विकल्प चाहियो भनेर लाग्या भएर राज संस्थाको चाहिँ नि अलिअलि गतिविधि देखेको होइन। उहाँले कहिले पनि सत्ताको लागि भनेर चाहिँ नि एउटा कम्पेन चाहिँ नि चलाउनु भएन होइन। अब अहिले चाहिँ नि हेर्नुहोस् त, सत्ताबाट चाहिँ नि विमुख भएको चाहिँ नि छटपट्टि, अब राजालाई ल्याएर पनि संवैधानिक चाहिँ नि हैसियतमा राखेर भए पनि हामी नै चाहिँ नि अब सत्तामा बस्नुपर्छ है, हुनुपर्छ भन्ने त्यो चाहिँ नि हेर्नुहोस् त, त्यो धृष्टता पनि यति चाँडै के
भनेपछि प्रचण्ड, केपी शर्मा ओलीहरू नै राजा ल्याउन सक्रिय रहन्छन् भन्न खोज्नु भएको हो?
होइन, तपाईँले सोध्नुभयो नि त, तपाईँले अघि सोध्नुभएको त्यसकै मैले जवाब दिएको हो।
होइन,
भोलि के हुन्छ, भोलि के हुन्छ थाहा छैन होइन।
उहाँले त प्रधान सेनापतिलाई संवादका निम्ति नै पठाउनु भयो। उहाँ त जङ्गी अड्डामा बसिराख्नु भएको थियो, प्रधान सेनापतिसँग बसिराख्नु भएको थियो प्रचण्ड। उहाँले संवादका निम्ति पठाएको त बाहिर समाचारहरू आयो नि त यहाँ।
होइन, हो समाचार माथि टेकेर बोल्ने हो भने त्यो होइन भनेर भन्न सक्ने अवस्था छैन कि होइन। सबैलाई सत्तामाथि नै बस्नु छ। हेर्नुहोस् है, अहिले चाहिँ नि राजालाई राष्ट्रपतिको ठाउँमा राखियो भने आफ्नो चाहिँ नि सत्ता सुरक्षित हुन्छ भन्ने त्यो पनि चाहिँ नि सोच चाहिँ नि हुन सक्छ होइन। तर सबै कुरा हामीले के देखिन्छ भन्दाखेरि जनता नै सर्वोपरि हो होइन। जनताले चाह्यो भने जे पनि हुन्छ। हेर्नुहोस्, अहिले पनि त जेनजी युवाहरू पनि त नेपालको के अरे कोही उमेर पुगेका सिटिजन हुन्, सिटिजन हो नि उहाँहरू।
ओहो।
अहिले चाहिँ नि परिवर्तन ल्याएको पनि त उहाँहरूले हो नि त होइन। त्यसले गर्दा जनताले चाह्यो भने हुने हो। हेर्नुहोस् होइन, जनता नै सार्वभौम चाहिँ नि हो। हेर्नुहोस्,
ओके, अहिलेसम्मको इतिहास हेर्दाखेरि हामीले सुन्दाखेरि चाहिँ सहजै राजगद्दी छोड्ने, दरबार छोड्ने व्यक्ति चाहिँ धेरै थोरै मात्रामा हुनुहुन्छ भन्छन्।
हो
त्यसमध्येका एकजना ज्ञानेन्द्र शाह पनि हुन् रे। जस्तै गौतम बुद्धले छोड्नुभयो, त्यसपछि रामले छोड्नुभयो, त्यसपछि ज्ञानेन्द्र शाहले पनि छोड्नुभयो।
हो हो
उहाँलाई त भगवान्सँग पनि तुलना गर्ने गरिन्छ। के भगवान् जस्तै हुन् त ज्ञानेन्द्र शाह त्यसो भए?
हो होइन, त्यो चाहिँ नि भगवानको रूपमा नहेरौँ होइन। भगवानको रूपमा चाहिँ नि हेर्नु जायज त चाहिँ नि हुँदैन होइन। उहाँले हिजो जनताले एउटा के भन्दाखेरि इमान्दार देखिनुभयो कि एकदमै होइन।
तर सहजै राजगद्दी छोड्ने चाहिँ
ठिक छ, जनताले मलाई चाहेन भने म किन सत्तामाथि चाहिँ नि बसिराख्ने, सत्ताको लागि रियाल चाहिँ नि मैले किन काटिराख्ने भनेर वक्तव्य दिएरै चाहिँ नि हिँड्नु भएको होइन। हेर्नुहोस् त, 18 वर्षसम्म उहाँले एक दिन पनि ऐया भन्नुभयो। यहाँ त आजबाट सत्ताबाट हटेको 15 दिन भएको छैन, उहाँहरूलाई छटपट्टि सुरु हुन्छ। किनभने धेरै काण्डका नायकीहरू चाहिँ नि हुनुहुन्छ उहाँहरू प्रत्यक्ष चाहिँ नि नहुनु होला, ल ठिक छ, हुन त हुनुहुन्छ कि हुनुहुन्न अनुसन्धान नै हुन पाएको छैन होइन। एकछिनलाई मानौँ हुनुहुन्न होला, तर उहाँहरूकै आसेपासे त छन् नि सबै यो काण्ड चाहिँ नि गराउने होइन, मचाउने काण्ड, मचाउने अपराध कर्ममा चाहिँ नि के अरे डुब्नुभएका, आर्थिक हिनामिनामा चाहिँ नि तपाईँको जिम्मेदार उहाँहरूकै पार्टीको हुनुहुन्छ होइन।
मचाउनेहरूमा चाहिँ
अब उहाँहरूलाई पनि जोगाउनु पर्नेछ। उहाँहरूलाई जोगायो भने बल्ल चाहिँ नि सुण्डमुण्डहरू चाहिँ नि परिचालन गर्न सकिन्छ निर्वाचनको समयमा। अहिले त अब भन्नु न, इमान्दारिताको राजनीति, आदर्शको राजनीति त्यो छैन नि अब त। अब त इन्डियाको संसदमा कति 541 जना होइन लोकसभामा, मलाई त्यस्तै लाग्छ, यदि म गलत छु भने सच्याइदिनु होला, 541 जना प्रतिनिधिमा तपाईँको 40-45% जनप्रतिनिधिहरू आपराधिक पृष्ठभूमिका छन्। हेर्नुहोस्, छन् भारतमा।
भारतमा।
यो 2019मा जब निर्वाचन भएको थियो नि, त्यो बेलासम्मको डेटा हो यो। तर पनि मोदीजीको चाहिँ नि नेतृत्व हेर्नुहोस् त, आज 12औं वर्षमा प्रवेश गरिसक्यो होइन। यत्रो अर्थतन्त्र छ त्यहाँ होइन। अहिले त तेस्रो चाहिँ नि अर्थतन्त्र हुने देशमा चाहिँ नि पुगिरहेछ, करिब करिब पुगि नै सक्यो। युरोप अमेरिकाका चाहिँ नि समृद्ध राष्ट्रहरूलाई पनि उछिनिसक्यो। तर आजसम्म तपाईँले त्यत्रो ठुलो आकारको अर्थतन्त्र भएको देशमा कुनै मन्त्रीले भ्रष्टाचार गर्यो भनेर सुन्नु भएको छ? न्युजमा त आउँथ्यो होला नि त होइन। एक एक चाहिँ नि कमजोरी हाम्रो त्यो गान्धी फ्यामिलीको जुन हुनुहुन्छ नि, के अरे
इन्दिरा गान्धीको के अरे राहुल गान्धी
राहुल गान्धीजीहरूले, विपक्षी नेताहरूले चाहिँ नि मोदीजीको एउटा पनि कमजोरी चाहिँ नि फेला पार्यो भने बाँकी राख्थ्यो होला।
राख्थ्यो होला नि
हेर्नुहोस् त, यत्रो आकारको अर्थतन्त्र चाहिँ नि के अरे भएको देशमा एउटा मन्त्री पनि आज 12 वर्षसम्म हामीले चाहिँ नि सुनेका छैनौँ।
छैन।
हेर्नुहोस्, त्यो भनेको मुहान चाहिँ नि कडा र सफा भएपछि सबै हुँदा रहेछन् के। हाम्रो समय अन्तरमा त कोही पनि जिम्मेदार देखिएनन्। हेर्नुहोस् होइन, त्यो अवस्था छ। 15 दिन भएको छैन सत्ताबाट हटेको, छटपट्टि चाहिँ नि सुरु हुन्छ, बाँच्नै सक्नुहुन्न उहाँहरू। यो अवस्था चाहिँ नि रहँदासम्म तपाईँ हामीले हिजो जस्तो चाहिँ नि दयनीय दिन चाहिँ नि काटेर आयौँ, भावी दिन पनि अझ कष्टकर हुने मैले देखिरहेको छु। हेर्नुहोस्,
भनेपछि अबको केही समयपछि हाम्रो देशभित्र अझ एक किसिमको द्वन्द्व चाहिँ हुने देख्नुभयो।
अब ऊ आन्दोलनको घोषणा गरिसक्नु भएको छ, कोही जिम्मेदार नै देखिने भएन। हेर्नुहोस्, उहाँहरू हो नि त देशको देश हामी हाँक्छौँ, तपाईँहरू को सपना हामी पुरा गर्छौँ भनेर होलसेलमा सपना बाँड्ने उहाँहरू होइन। हेर्नुहोस् त, कुनै सपना पनि जनताले चाहिँ नि के अरे जनतालाई बाँडेको चाहिँ नि सपनाहरू पुरा गर्नेतर्फ इमान्दार उहाँहरू देख्नु भएको छ त मलाई लाग्दैन। यो बेला पनि आन्दोलन गर्ने मुलुकभरि अपराधीहरू छन्, जेलमा बसेका अपराधीहरू हजारौँको सङ्ख्यामा बाहिर छन्। हिजो चाहिँ नि तपाईँको घरेलु हतियार बोकेर जनयुद्ध सुरु गरेका माओवादीसँग समाज कति आतङ्कित थियो हो। मलाई याद आउँछ, खुमबहादुर खड्काजीले गृहमन्त्री हुँदा, स्वर्गीय खुमबहादुर खड्काजीले, यो मैले धेरै पटक बोल्छु कि उहाँले भन्नुभएको मलाई अझ पनि याद आउँछ, विराटनगरमा बोलेको कुरा, यो के अरे जनयुद्धको नाममा यो भाला खुँडा हतियार खुकुरी लिएर हुन्छ, यो छोड्नुहोस्, यिनीहरूतिर ध्यानै नदिनुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस् भन्नुभएको केही वर्षमा चाहिँ नि हेर्नुहोस् त, त्यही माओवादी आर्मीको चाहिँ नि ब्रिगेड हान्ने अवस्थामा गयो हो कि होइन? हामीलाई थाहा छ नि त होइन। अब अहिले पनि उहाँहरूलाई थाहा छैन होला, जघन्य अपराधीहरू अहिले हाम्रो ओपनली घुमफिर गरिरहेछन्, अटोमेटिक हतियारहरू चाहिँ नि बाहिर छ अहिले। लुटेरा भन्नुहोस् कि जोसँग अब को कोसँग छ, अब अहिले चाहिँ अब त हिजो गृहमन्त्रीज्यूको वक्तव्य सुन्दाखेरि अब कडाइका साथ होइन के अरे सर्च गर्ने, सूचना डेभलप गर्ने, कारवाही गर्ने भन्नुभएको छ, राम्रो कुरा हो। सरकारले त गर्ला ठिक छ, तर हिजोको दिनमा चारचोटि पाँचचोटि सरकारको हेड भइसकेकोहरूले तपाईँहरूले यस्तै चाहिँ नि गैर जिम्मेदार अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ भने मुलुक कहाँ जाला? उहाँहरूले चाहिँ नि सोच्न जरुरी छ। हजुर, उहाँहरूभन्दा पनि उहाँहरूका जिम्मेदार जुन दोस्रो लेयरका नेताजीहरू हुनुहुन्छ होइन, उहाँले परिस्थिति चाहिँ नि सम्हाल्न धेरै ढिलो भइसक्यो जस्तो मलाई लाग्छ।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।